शिक्षा नियमावली २०५९ माथि आज हामी केही छलफल गर्दैछौँ। यो चाहिँ नेपाल राजपत्रमा २०५९ जेठ 16 गते प्रकाशित भएको थियो। यसमा हालसम्म 9वटा संशोधन भइसकेका छन् र नौ संशोधन 77 फागुन 3 गते भएको छ। शिक्षा ऐनको दफा 19 को अधिकार प्रयोग गरी चाहिँ यो नियमावली जारी भएको छ। यस नियमावली दिएका मुख्य परिभाषाहरूमा हामीले यहाँ सरस्वती यहाँहरूलाई अवलोकन गराइरहेका छौँ। चर्चा गर्नुपर्ने परिभाषाहरूलाई चाहिँ म यहाँहरूमाझ चर्चा गर्ने नै छु। विशेष गरी शिक्षा नियमावलीले शैक्षिक सत्र भन्नाले चाहिँ विद्यालयमा अध्यापन गरिने वार्षिक अवधिलाई सम्झेको छ। अनि विभिन्न किसिमका जस्तै प्रधानाध्यापक भन्नाले नियम 93 बमोजिम नियुक्त शिक्षक भनेर बुझेको छ। परिवार भन्नाले एका सगोलमा बस्ने शिक्षकको एका सगोलमा बस्ने व्यक्तिहरूलाई चिनाएको छ। अनि संस्थागत विद्यालयले जुन शुल्क लिने प्रावधान छ, यो नियम 146 मा उल्लेख छ, त्यो कुरालाई यहाँ उल्लेख गरेको छ। अब यहाँ विद्यालय खोल्ने अनुमतिको लागि निवेदन दिनुपर्ने भन्ने प्रसङ्ग पनि रहेको छ। कुनै पनि विद्यालय, चाहे त्यो आधारभूत होस् चाहे माध्यमिक होस्, निश्चित प्रक्रिया पुर्याएर विद्यालय खोल्नको लागि चाहिँ निवेदन दर्ज गर्नुपर्ने हुन्छ। तर त्यसै अनुसार अनुसूची 4 अनुसारको ढाँचामा चाहिँ सम्बन्धित इकाइले चाहिँ के गरेर आउँछ भन्दाखेरि अनुमति दिइरहेको हुन्छ। अब यहाँ हामीले विद्यालयले पालना गर्नुपर्ने शर्तहरू भन्ने सम्बन्धमा थोरै चर्चा गर्न चाहन्छौँ। नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्ने, पाठ्यक्रम विकास केन्द्रको स्वीकृति बिना थप पाठ्यपुस्तक प्रयोग नगर्ने, राष्ट्रियताप्रति आँच आउने किसिमका सामग्रीहरू प्रयोग नगर्ने, विद्यालयमा नियमित अतिरिक्त क्रियाकलाप गर्ने जस्ता विभिन्न बुँदाहरू रहेका छन्। यसमाथि हामीले चर्चा गरिरहेका छौँ यहाँहरूलाई। अनि अब अर्को बुँदामा जान चाहन्छौँ हामी यहाँ। जस्तै विद्यालयहरू शैक्षिक गुठीहरू पनि हुन्छन्, मुनाफा नलिने गरी सञ्चालन भएका। यिनीहरू चाहिँ ऐनको उपनियम, निश्चित उपनियम अनुसार चाहिँ अगाडि बढेका छन्। यहाँहरू देख्न सक्नुहुन्छ। अब विद्यालयहरूले धरोहर राख्नुपर्ने कुराहरू पनि यहाँ उल्लेख गरिएको छ, हामीले बुझेकै छौँ। माध्यमिक विद्यालयले चाहिँ संस्थागत भए 2 लाख र सामुदायिक भए 1 लाख, अनि निम्न माध्यमिक विद्यालयले चाहिँ संस्थागत भए 1,50,000 र सामुदायिक भए चाहिँ परेन, किनकि सामुदायिक चाहिँ आधारभूत तहसम्म चाहिँ अब धरोहर राख्ने व्यवस्था छैन। अनि प्राथमिक तहको हकमा पनि संस्थागत भए 50,000, सामुदायिक भए चाहिँ उक्त रकम राख्ने व्यवस्था गरिएको छैन। अब शिक्षा नियमावली २०५९ कै थप प्रावधानहरूमा अगाडि बढ्न चाहन्छौँ हामी। विभिन्न व्यक्तित्वहरू, विशेष गरी शिक्षासँग सम्बन्ध राख्ने शिक्षा विकास समन्वय इकाइ प्रमुखका काम कर्तव्य इकाइका कुराहरू, शिक्षा निर्देशकका काम कर्तव्यका कुराहरूमा हामी थोरै चर्चा गर्न चाहन्छौँ। विशेष गरी शिक्षा विकास समन्वय इकाइ प्रमुखका काम कर्तव्य अधिकारमा हामी थोरै अलिक ज्यादा चर्चा गर्न चाहन्छौँ यहाँनिर, किनकि जिल्लामा चाहिँ यो एउटा प्रमुख समन्वयकारी संस्थाको रूपमा रहेको हुन्छ। जिल्लामा शैक्षिक कार्यक्रम कार्यान्वयन गर्ने नगराउने, विभिन्न नगर स्तरीय, जिल्ला स्तरीय होइन, तीहरूको काम भए नभएको अनुगमन गर्ने लगायतका कामहरू चाहिँ शिक्षा विकास समन्वय इकाइ प्रमुखको मुख्य जिम्मेवारीभित्र पर्न आउँछन्। यहाँहरूले सरस्वती यसलाई भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। आफूलाई आवश्यक परेको ठाउँमा चाहिँ भिडियो पज गरेर ती कुराहरूलाई एकदमै राम्रोसँग टिपोट गर्नुहोला। अनि शिक्षक तथा विद्यार्थी कल्याणको लागि आवश्यक कार्यक्रम बनाउने, विद्यालयलाई आर्थिक सहायता उपलब्ध गराउने भन्छ। अब सबै कुराहरू चाहिँ स्थानीय तहमा आइसकेको छ। अब ऐनमा पढ्ने कुरा चाहिँ हामीले पढ्नै पर्यो। यद्यपि ऐनमा भएका कतिपय कुराहरू चाहिँ अहिले स्थानीय सरकार सञ्चालन ऐन २०१४ जारी भइसकेपछि चाहिँ स्थानीय तहमा गइसकेका अवस्थाहरू रहेका छन्। अनि जिल्ला शिक्षा समिति, यो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख कुरा गरिरहँदा जिल्लामा चाहिँ एउटा शिक्षा समिति पनि रहन्छ। शिक्षा समितिका प्रमुख चाहिँ समन्वय प्रमुख भन्नाले जिल्ला समन्वय समितिका प्रमुख चाहिँ यसका प्रमुख रहने व्यवस्था हुन्छ।
किनकि यो नीतिगत समूह हो। नीतिगत समितिमा चाहिँ प्राय जनप्रतिनिधिहरूलाई नै मुख्य जिम्मेवारी दिएको हुन्छ। यी कुराहरूलाई पनि यहाँ हामीले हेर गर्नुपर्ने हुन्छ। जिल्ला शिक्षा समिति चाहिँ कस्तो अवस्थामा विघटन हुने भन्ने प्रसङ्ग पनि रहेको छ। यदि जिल्ला शिक्षा समितिले चाहिँ विद्यालयको हितको काम गर्न सकेन, ऐन तथा नियमावलीले दिएको अधिकारको दुरुपयोग गर्यो अथवा यसै नियमावली अथवा नियममा का अन्तर्गतमा रहेको कुराहरूभन्दा गलत तरिकाले गयो भने चाहिँ जिल्ला शिक्षा समिति चाहिँ विघटन हुन सक्छ। अब गाउँ शिक्षा समितिका कुराहरू पनि दिएको छ। प्रत्येक गाउँपालिकामा गाउँ शिक्षा समिति र नगरपालिकामा नगर शिक्षा समिति रहन्छ। यसका मुख्य कार्यहरू के भन्ने प्रसङ्ग छ। अब यहाँ गाउँ शिक्षा समितिको गठन प्रक्रिया खै भन्ने कुरा आउला यहाँलाई। त्यो चाहिँ शिक्षा ऐनको दफा 11 टमा त्यो व्यवस्था छ, हामीले त्यताबाट त्यो कुरालाई हेर्न सक्छौँ। अनि गाउँ शिक्षा समितिका अध्यक्ष चाहिँ सम्बन्धित पालिका प्रमुख रहने कानुनी व्यवस्था रहेको छ। पालिका प्रमुख वा पालिका प्रमुखको काम गर्न तोकिएका व्यक्ति भन्ने हुन्छ। यहाँ पनि ठ्याक्कै त्यो प्रसङ्ग आएको रहेछ। गाउँ शिक्षा समितिको अध्यक्षको बैठक अध्यक्षता चाहिँ अध्यक्षले गर्ने, निजको अनुपस्थितिमा चाहिँ गाउँ शिक्षा समितिका बैठकमा उपस्थित सदस्यमध्ये छानेको व्यक्तिले गर्ने भन्ने छ र बैठकमा चाहिँ बहुमतको राय चाहिँ मान्य हुने भन्ने कुरा पनि रहेको छ। यी यावत कुराहरूमा हामीले आनन्दले ढुक्कले नातिकन अध्ययन गर्ने भनेको विकास गरौँ। हामी पक्कै पनि यी कुराहरूमा स्पष्ट हुन्छौँ र हामीले दिन चाहेका आयोगका परीक्षाहरूमा हामी राम्रोसँग ती कुराहरूलाई मनन गरेर लेख्न सक्छौँ। अब यहाँ एउटा थोरै फरक प्रसङ्ग पनि रहेको छ। समुदाय तथा सञ्चालित विद्यालयको व्यवस्थापन भन्छ। यो चाहिँ सामुदायिक विद्यालय नभएर समुदायले सञ्चालन गरेका विद्यालयको विषयको प्रसङ्ग हो। त्यही भएर यहाँ मैले खास चर्चा गर्न चाहिनँ यो विषयमा। अझै हामी अगाडि बढ्न चाहन्छौँ सरसर्ती। अब यसलाई पुरै अध्ययन गर्न त हामीलाई अलिकति लामो समय लाग्ने भएर मैले मुख्य मुख्य मुद्दाहरूमा गएको छु। अब विद्यालय व्यवस्थापन समितिको गठन, अध्यक्ष र सदस्यको छनौट सम्बन्धी व्यवस्थामा थोरै चर्चा गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको अथवा सदस्यको छनौट सम्बन्धी व्यवस्था त हामीले शिक्षा एेन दफा 11 मै हेरिसकेका छौँ, 12मा माफ गर्नुहोला। त्यहाँ चाहिँ अभिभावक मध्येबाट 4 जना, सम्बन्धित वडा अध्यक्ष वा वडा अध्यक्षले वडा समितिले तोकेको 1 जना 5 जना भए, 2 जना चन्दादाता वा शिक्षाप्रेमी 7 जना भए, विद्यालयका शिक्षक 8 र प्रहरी गरेर 9 जनाको समिति हुन्छ भनेर भनेका थियौँ। त्योमध्ये प्रहरी र शिक्षक प्रतिनिधि बाहेकका 7 जना मध्येबाट 1 जना चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहने र निजको कार्यकाल 3 वर्ष रहने भनेका थियौँ। अब यहाँ चाहिँ प्रसङ्ग के छ भन्दाखेरि अभिभावक चाहिँ को हो त फेरि भन्ने प्रसङ्ग पनि रहन्छ। अभिभावकको विषयमा चाहिँ यहाँ दफा नियम 24 मा हेर्नुहोस् त सर, र अलिकति भिडियो माथि गर्नुहोस् सर। र त्यहाँ के भन्छ भन्दाखेरि अभिभावक भनेर अभिभावकको विद्यार्थीको रजिस्टरमा जनिएको व्यक्ति भनेको छ। अब यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य अधिकारको विषयमा थोरै चर्चा गरिसक्यौँ हामीले। अलिकति भिडियो अगाडि दौडेको छ, माफ गर्नुहोला, यसो ब्याक गरेर हेर्न सक्नुहुन्छ। अनि विद्यालय व्यवस्थापन समितिका कामहरू चाहिँ टन्नै छन्, हेर्नुहोस्, हामीले ती कुराहरूलाई पनि याद गर्नुपर्ने हुन्छ। अनि मुख्य रूपमा चाहिँ के हुन्छ भन्दाखेरि विद्यालयको व्यवस्थापन, विद्यालयको सुरक्षा, विद्यालयको दैनिक कार्य सञ्चालन लगायत कुराहरू। अनि व्यवस्थापन समितिको बैठक चाहिँ कस्तो हुन्छ? बैठक चाहिँ कम्तीमा 2 महिनामा एकपटक चाहिँ बसेको हुनुपर्ने भन्ने कुराहरू रहेका छन्। अनि व्यवस्थापन समितिको बैठक चाहिँ सदस्य सचिव फेरि के हुन्छ त सम्बन्धित विद्यालयको प्रभाव हुने व्यवस्था हुन्छ। यी कुराहरूमा हामीले चर्चा गरिसक्यौँ यहाँहरूसँग। अनि व्यवस्थापन समिति कतिखेर गठन हुने अवस्था हुन्छ, के अरे विघटन हुने अवस्था पनि छन् हेर्नुहोस्। अब विद्यालयको सम्पत्ति हिनामिना गरेको अवस्था आयो, विद्यालयको शैक्षिक वातावरण खलबलाएको अवस्था भयो, नेपाल सरकारको नीति विपरीत कार्य गर्यो भने चाहिँ लगायत कुराहरू भयो, अथवा विद्यालय व्यवस्थापन सन्तोषजनक रूपमा काम गर्न सकेन भने चाहिँ विद्यालय व्यवस्थापन समितिलाई तोकिएको अधिकारीले अथवा तोकिएको निकायले विघटन गर्न सक्छ। अब व्यवस्थापन समितिका अध्यक्ष र सदस्यको लागि चाहिने योग्यता सम्बन्धी कुरा चर्चा गर्न चाहन्छौँ। व्यवस्थापन समितिको अध्यक्ष हुन अथवा सदस्य हुनका लागि कम्तीमा 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने र अध्यक्षको लागि न्यूनतम योग्यता पनि छ। जुन तहको विद्यालय हो त्यति योग्यता चाहिँ हुनुपर्छ उहाँको भन्ने प्रसङ्ग पनि रहेको छ। अनि नियम 30 मा चाहिँ शिक्षक अभिभावकसँग सम्बन्धी व्यवस्था बनाएको छ। हरेक विद्यालयमा विद्यालय व्यवस्थापन समितिले एउटा शिक्षक अभिभावक सङ्घ गठन गरेको हुन्छ, बढीमा 11 सदस्यीय। यसको विषयमा पनि चर्चा गऱ्यौँ हामीले। व्यवस्थापन समितिको 3 वर्ष कार्यावधि थियो भने यसको चाहिँ 2 वर्ष कार्यावधि हुन्छ। अब विद्यालयले चाहिँ नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम लागू गर्नुपर्ने र यसको म्यानेजमेन्टको लागि एउटा राष्ट्रिय पाठ्यक्रम तथा पाठ्यपुस्तक मूल्याङ्कन परिषद भन्ने रहन्छ। यसको पनि हामी सरस्वती हेर्न सक्छौँ। यो कुरा दिएको छ। यसको काम कर्तव्य अधिकार कुरा गरेको हुन्छ। विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण सम्बन्धी नीति लागू गर्ने, नीति निर्धारण गर्ने, पाठ्यक्रम निर्माण सम्बन्धी विभिन्न समिति उपसमितिहरू गठन गर्ने भन्ने रहेको छ। अनि यो समितिका पदाधिकारीको कार्यावधि चाहिँ 4 वर्ष रहने भन्ने कुरा गरेको छ। हेर्नुहोस्, यो कुराहरूलाई पनि हामी यहाँ चर्चा गर्न चाहन्छौँ। फेरि पनि एकचोटि हामीले यहाँ हाइलाइट गरेका थियौँ भर्खरै यो पाठ्यक्रम मूल्याङ्कन परिषदका मुख्य कार्यहरू। अब यो मान्यता तथा समकक्षता निर्धारण समिति भन्ने छ। विदेशी शैक्षिक संस्था भयो, विभिन्न अन्य शैक्षिक संस्थाबाट ल्याएका डकुमेन्टहरूलाई चाहिँ इक्विभ्यालेन्ट गर्नका लागि एउटा निश्चित समिति रहन्छ। त्यो समिति 5 सदस्यीय हुन्छ। यसको अध्यक्षता चाहिँ शिक्षा मन्त्रालयका सहसचिवको संयोजनमा रहन्छ भने पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक यसका सदस्य रहन्छन्। यसको विषयमा पनि हामीले थोरै चर्चा गऱ्यौँ। यसलाई समकक्षता समिति भनेर याद गर्नु पर्यो यहाँहरूले यसलाई। अब एसईई परीक्षा सञ्चालन समिति छन्, जुन माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, जुन 9 सदस्य रहन्छ। यसको अध्यक्षता चाहिँ मन्त्रालयको सचिवले गर्ने हो। सदस्य सचिव चाहिँ परीक्षा नियन्त्रण कार्यालयका कार्यालय प्रमुख रहने व्यवस्था छ। यसमा चाहिँ को को सदस्यहरू हुन्छन् भन्ने कुरा पनि हामीले यहाँ सरस्वती यहाँ देख्न सक्छौँ हाम्रो भिडियोमा। यसले चाहिँ के गर्छ भन्दाखेरि राष्ट्रव्यापी रूपमा चाहिँ यो 10 कक्षाको जुन परीक्षा हुन्छ यसलाई चाहिँ सञ्चालन गर्ने कार्य गर्छ। अनि यसका पदाधिकारीहरूको पदावधि चाहिँ 3 वर्ष हुन्छ। अब पदेन सदस्यको त पदावधि भन्न परेन, हामीले जुन मनोनित पदावधिहरू हुन्छ, मनोनित सदस्यहरू उहाँहरूको चाहिँ कुरा गरेको। यसले के काम गर्छ त? परीक्षा सञ्चालन सम्बन्धी नीति निर्धारण, परीक्षा केन्द्र तोक्ने आधार भनौँ न, तोक्न त जिल्ला स्थित समन्वय समितिले तोक्ने हो, आधार चाहिँ तय गर्छ यसले। जिल्लामा रहेको, ल हेर्नुहोस् है, जिल्लामा रहेको समन्वय समिति चाहिँ प्रजिअको अध्यक्षता, प्रहरी कार्यालय प्रमुखको सदस्यता र शिक्षा विकास समन्वय इकाइ प्रमुखको सदस्य सचिवको हैसियतमा हुन्छ। यो 3 सदस्यीय समितिले चाहिँ जिल्लाभित्र चाहिँ परीक्षा केन्द्र तोक्ने, कर्मचारी तोक्ने, केन्द्राध्यक्ष तोक्ने, निष्पक्ष ढङ्गले परीक्षा सञ्चालन गर्ने लगायतका कामहरू गर्छ र माथिबाट आएका निर्देशनहरूलाई यसले के गर्छ, पालना गर्ने काम गर्छ। यस्तै छ हेर्नुहोस्, ए अनौपचारिक शिक्षा परिषद भन्छ, यसको अध्यक्षता राज्य मन्त्रीले गर्नु पर्यो, किन नीति निर्धारण गर्ने संस्था हो यो। कुनै पनि नीति निर्धारण गर्ने संस्थाको प्राय अध्यक्षता चाहिँ शिक्षा मन्त्रीको रहन्छ। एउटा हामीले माध्यमिक शिक्षा परिषद समितिमा चाहिँ शिक्षा सचिव देख्यौँ। यसबाहेक तपाईँले सर हेर्दै जानुभयो भने नीति निर्धारण गर्ने सबै ठाउँमा चाहिँ तपाईँहरूले यो के अरे शिक्षा मन्त्री अथवा राजनीतिक नेतृत्वलाई हामी देखेर आएको हुन्छ, किन जनप्रतिनिधि चाहिने हुनाले ती निकाय नै जनप्रतिनिधिवाला परे। अच्छा, दूर शिक्षा समिति छ, यसमा पनि शिक्षा सचिव छ फेरि संजोगले गर्दा। केही केही समितिहरू चाहिँ छन् है, जहाँ चाहिँ शिक्षा सचिवले चाहिँ नेतृत्व गरिरहेको हुन्छ। दूर शिक्षा समितिले चाहिँ के गर्छ त? जुन हाम्रा यो दूर शिक्षा सम्बन्धी नीतिहरू छन् नि, यो पहिला पहिला एकदमै बढी प्रभावकारी थियो यो। अब खुल्ला शिक्षाहरू कुरा, रेडियो टेलिभिजनबाट क्लास गराउने कुराहरू होइन, निश्चित योग्यता गराउने कुराहरूमा। अर्को सुरु भयो विशेष शिक्षा परिषद, फेरि पनि शिक्षा मन्त्री वा राज्य मन्त्रीकै कुरा आयो। ल हेर्नुहोस् तपाईँ आफै क्लियर भइसक्नुभयो। यस्तै छ, हेर्दै जानुहोस्, हेर्नुहोस् र अध्ययन गर्दै जाउँ, अध्ययन गर्दै जाउँ। यी कुराहरूमा यसो भिडियो पज गरेर यहाँहरूले हेर्नु होला। अलि भिडियो चाहिँ अलि छिटै नै चलिरहेको छ, मलाई यस विषयमा चर्चा गर्न पनि अलिकति गाह्रो भइरहेको छ, भिडियो अलि छिटो नै हुन गएछ। अब यो शिशु विकास केन्द्र स्थापना गर्न चाहिने आधारहरूको विषयमा यहाँ थोरै चर्चा गरेको छ। फराकिलो, खुला, शान्त, सुरक्षित भवन भएको, भवन बाहेक आधार रोपनी वा एक कट्ठा जग्गा भएको, बाल उद्यानको व्यवस्था भएको, कम्तीमा 2 जना सुसारे भएको, सफा र स्वस्थ वातावरण भएको भन्ने प्रसङ्ग रहेको छ। अब शिक्षक मन्त्रालयका कर्मचारीहरूलाई तालिम दिनको लागि जुन शैक्षिक जनशक्ति विकास केन्द्र परिषद छ, यसको पनि अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री नै देखिनु भएको छ यहाँले हेर्दाखेरि। यसमा चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रका प्रमुख चाहिँ सदस्य सचिव रहने व्यवस्था रहन्छ। तालिमहरू प्रदान गर्ने काम, सेवाकालीन तालिमहरू प्रदान गर्ने कुराहरू चाहिँ हामी इन सर्भिस तालिम भन्छौँ। कर्मचारी तथा शिक्षकहरूको क्षमता वृद्धि गर्नको लागि तालिमहरू प्रदान गर्ने कुराहरू आए। अब यहाँ केही फरक कुराहरू जस्तै विद्यालयसँग जोडिएका, विद्यालयको शैक्षिक सत्र कहिले सुरु हुन्छ त भन्दा विद्यालयको शैक्षिक सत्र वैशाख 1 गतेदेखि प्रारम्भ भई चैत महिनासम्म हुन्छ भन्ने प्रसङ्ग आयो। हेर्नुहोस्, यस्ता कुराहरूमा हामीले थोरै चर्चा गर्ने भयो भने यो पनि हामीलाई एकदमै जरुरी छ। तर महामारी वा अन्य विपद परिस्थितिमा चाहिँ शैक्षिक सत्र केही तलमाथि हुनसक्छ भनेको छ। एक शैक्षिक सत्रमा चाहिँ हिउँदे तथा विदा गरेर 45 दिन विदा दिन सक्ने कुराहरू पनि गरेको छ। थप 5 दिन स्थानीय विदा दिन सक्ने कुराहरू पनि गरेको छ। यो बाहेक थप विदा गरेमा चाहिँ प्रहरीलाई चाहिँ विभागीय कारवाही हुन्छ, किनकि त्यो ऐन विपरीत, नियमावली विपरीत हुन आउँछ। अब हामी अर्को महत्त्वपूर्ण चर्चामा जान्छौँ, त्यो हो विद्यालय शिक्षा सेवाको गठन। विद्यालयमा शिक्षकहरू हुन्छन्, प्रावि शिक्षक हुन्छन्, निमावि शिक्षक हुन्छन्, मावि शिक्षक हुन्छन्। तिनी कसरी विभाजित हुन्छन् भन्ने कुरा भयो। प्रथम श्रेणीका शिक्षक हुन्छन्, द्वितीय श्रेणीका शिक्षक हुन्छन्, तृतीय शिक्षकका शिक्षक हुन्छन्, ती कसरी हो भन्ने विषय हामी थोरै अब यहाँ सरस्वती चर्चा गर्न चाहन्छौँ। सुरुमा नियुक्ति तृतीय श्रेणीमा, बडो गरेर द्वितीय र प्रथममा लैजाने हो। तहको रूपमा चाहिँ प्रावि, निमावि, मावि, अनि श्रेणीको रूपमा चाहिँ तृतीयमा सुरु नियुक्ति, बडो गरेर द्वितीय र प्रथम है। कति हुन्छ त जिल्ला स्तरमा दरबन्दी भन्दाखेरि यदि 5 जना मात्रै टिचर भएको जिल्ला हो भने 4 जना थर्ड, 1 जना सेकेन्ड, 10 हो भने 8 2, 15 हो भने 12 3, यसै गरी एवं रीतिले 50 जना भए चाहिँ 40, 9 र 1 को आधारमा जान्छ। हेर्नुहोस्, बल्ल 50 जना शिक्षक भयो भने बल्ल 1 जना फर्स्ट क्लास हुँदो रहेछ। एकदम यो कुरालाई मैले यहाँनिर चर्चा गर्न चाहेँ यहाँहरूलाई। हेर्नुहोस्, यही आधारमा जतिजना शिक्षक छन् जिल्लामा यही फर्मुलामा बेस भएर गर्ने हामीले। अनि हरेक विद्यालयमा यदि कम्तीमा 3 जना शिक्षक छन् भने 1 जना प्राविको हकमा हो है, फेरि यो 7 जना शिक्षक छ भने 2 जना, 7 भन्दा बढी भए चाहिँ कम्तीमा 3 जना महिला शिक्षकको दरबन्दी रहने भन्ने पनि नियम 91 मा परिवेश गरेर यो प्रबन्ध गरिएको छ। यहाँले यो कुरालाई पनि एकदमै मजाले मनन गर्न सक्नुहुन्छ। अब हामी नियम 92 93 मा रहेका थोरै कुराहरूमा चर्चा गर्न चाहन्छौँ। 93 मा चाहिँ प्रह सम्बन्धी व्यवस्था छ। हेर्नुहोस्, प्रह चाहिँ विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुख रूपमा रहन्छ। अब 92 मा चाहिँ विद्यालयमा रहने दरबन्दीको विषयमा छ। यो चाहिँ अनुसूची 12 अध्ययन गर्दा हामीले राम्रोसँग डिस्कस गरौँला। जस्तै 3 सम्म चलेको विद्यालयमा कतिजना शिक्षक हुनुपर्ने अनि 7 सम्म चलेको विद्यालयमा कति शिक्षक हुनुपर्ने भन्ने कुरा चाहिँ यसमा उल्लेख छ। हेर्नुहोस्, अब यहाँ प्रको मासिक भत्ता चाहिँ सुविधा चाहिँ कति हुने भन्ने बुझा छ। यो चाहिँ लज्जास्पद छ पढ्दा पनि। माध्यमिक तहको शिक्षकका हकमा यदि प्र हुनुभयो भने 500, न्यून माध्यमिक विद्यालयको प्र हुँदा 300 र आधारभूत विद्यालयको सरी प्राथमिक तहको विद्यालयको प्र हुँदाखेरि चाहिँ 200 रुपियाँ मात्रै मासिक भत्ता नेपाल सरकारले तय गरेको छ। यो झन्डै झन्डै विक्रम सम्वत 2028 मा ऐन बन्दै जारी भएको कुरा हुन सक्छन् यिनीहरू। या त शिक्षा नियमावली 2059 समेटेको थियो त्यस बेला तत्कालीन समयमा, अहिलेसम्म पनि यसमा समयानुकूल परिवर्तन गरेको छैन। त्यही भएर सुन्दा पनि यो लज्जास्पद लाग्छ अहिले। अब नेपालका परिवेश यस्तै हुन्, यसमा धेरै चर्चा नगरौँ यी कुराहरूमा। यी राजनीतिक कुराहरू हुन सक्छन्, यी आर्थिक कुराहरू हुन सक्छन्, देशका बजेटरी कुराहरू हुन सक्छन्। अब प्रका कामहरू के हुन् भन्ने विषयमा सर चर्चा गरेको छौँ हामीले। यसो यहाँहरूले भिडियो पज गरेर सर र यिनी कुराहरूलाई अध्ययन गर्नुहोला। अनि सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कसले गर्छ त भन्दाखेरि शिक्षक सेवा आयोगले जब सिफारिस गर्छ इकाइ प्रमुखले चाहिँ नियुक्ति गर्ने हो। अनि ती नयाँ नियुक्ति भएका शिक्षकहरूको परीक्षणकाल चाहिँ 1 वर्ष हुन्छ, तर महिलाको हकमा चाहिँ 6 महिना फेरि हेर्नुहोस्। अनि परीक्षणकालमा काम सन्तोषजनक देखिएन भने चाहिँ नियुक्ति गर्ने अधिकारीले चाहिँ निजलाई चाहिँ हटाउन सक्छ भन्ने कुरा हो। अब करारमा शिक्षक नियुक्ति सम्बन्धी कुराहरू पनि यहाँ रहेको छ। अनि अब चाहिँ यहाँ के अरे शिक्षकले कति तलब भत्ता पाउने भन्ने विषयमा थोरै चर्चा गर्न चाहन्छौँ हामीले। सेवा सुविधा कहिले पाउँछ, कति कहिलेदेखि पाउँछ भन्दा शिक्षकले तलब भत्ता चाहिँ सुरुमा चाहिँ नियुक्ति भएको मितिबाट होइन, पदमा बहाल भएको अथवा हाजिर भएको दिनबाट प्राप्त गर्ने हो सुरुको पटक। कति पाउँछ भन्दा नेपाल सरकारले तोकिदिए बमोजिम तलब र भत्ता पाउँछ भन्नु पर्यो हामीले। र उक्त प्रावधान चाहिँ स्थायी शिक्षकको हकमा एक शैक्षिक सत्र पुरा भएपछि नेपाल सरकारले तोकिदिए बमोजिमको एक तलब वृद्धि पाउँछ। अब अर्को बुँदा रह्यो सञ्चय कोष सम्बन्धी व्यवस्था। सञ्चय कोष सम्बन्धी व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि हरेक स्थायी शिक्षकले आफ्नो तलबबाट मासिक 10% दरले रकम सरकारले कट्टा गर्छ, सञ्चय कोष दाखिल गरिदिन्छ। कर्मचारीको 10% कट्टा गरिदिन्छ र आफूले 100% थप गरिदिन्छ। कुन 100% त? कट्टा गरेको रकमको अथवा 10% नै भन्नु पर्यो, तर कानुनी भाषामा चाहिँ 100% भन्नु पर्यो। भने हरेक आर्थिक वर्षमा शिक्षकले आफूले मनाउने चाडपर्व धर्म संस्कृति अनुसार एक महिनाको तलब चाडपर्व खर्चको रूपमा पाउँछ भने अब हामी अर्को अलि महत्त्वपूर्ण बुँदा त्यो हो शिक्षकले पाउने विदा सम्बन्धी कुरामा चर्चा गर्न चाहन्छौँ। शिक्षकले विभिन्न किसिमका 9 किसिमका विदाहरू उपभोग गर्ने गर्छ। उपभोगमा 8, पाउनेमा चाहिँ 9 भनौँ न, 9 किसिमका विदा हुन्छन्। जस्तै भइपरि आउने विदा भन्यो, पर्व विदा भन्यो, बिरामी विदा भन्यो, सुत्केरी विदा भन्यो, सुत्केरी स्याहार विदा भन्यो। अब सुत्केरी स्याहार विदा र सुत्केरी विदा त एउटैले दुईवटा पाउने कुरा भएन। महिला भए सुत्केरी विदा पाउले, पुरुष भए सुत्केरी स्याहार विदा पाउला। यसमा चाहिँ विदा चाहिँ 9वटा, तर प्राप्त गर्ने चाहिँ 8वटा भनेर हामीले बुझेका छौँ। अब बिरामी विदा सञ्चित गर्न मिल्ने, अनि भइपरि आउने विदा चाहिँ फेरि आधा पनि लिन मिल्ने भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्छ। भइपरि आउने विदाहरू, पर्व विदाहरू सञ्चित गर्न मिल्दैन, तर आधा दिन पनि लिन मिल्छ। बिरामी विदा चाहिँ आधा लिन मिल्दैन, तर सञ्चित गर्न मिल्छ भन्ने कुराहरू। अनि शिक्षकले क्रिया विदा पाउँछ भन्ने कुरा आयो। क्रिया विदा कस्तो अवस्थामा पाउने र कसरी पाउने भन्ने प्रसङ्ग पनि जोडिहाल्नु भयो यहाँनिर। अब विदा कसले दिन्छ त? शिक्षकको विदा प्रले, प्रको विदा चाहिँ बिबिएसले। तर प्रले 3 दिनभन्दा तलको विदा चाहिँ आफै लिन सक्छन् है, यो भइपरि र पर्व विदाहरूको कुरा चाहिँ। तर जानकारी चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई दिनुपर्ने नियम रहेको छ भने जुन लामा प्रकृतिका विदाहरू छन् ती विदाहरू चाहिँ व्यवस्थापन समितिको सिफारिसमा के अरे सामान्य प्रमुखले मात्रै दिने कानुनी व्यवस्था रहेको छ। विदा नलिएको दिन सेवा अवधि गणना नहुने भन्ने कुरा छ। विद्यालयमा अनुपस्थित भएको, गैल भएको दिन चाहिँ सेवा अवधि गणना हुँदैन भन्ने प्रसङ्ग आयो। अनि महत्त्वपूर्ण कुरा चाहिँ विदा जुन 110 मा लेखेको छ, विदा अधिकार होइन, विदा सहुलियत हो। विदा अधिकार होइन, विदा सहुलियत हो। फेरि पनि जोडेँ, विदा अधिकार होइन, सहुलियत मात्रै हो। यो किन यति जोडिदिया त मैले भन्दा कहिलेकाहीँ मैले विदा पाउनै पर्छ भन्छ, त्यस्तो हुँदैन। यदि विद्यालयलाई अप्ठ्यारो परिस्थितिमा विद्यालयले तपाईँको विदा स्वीकार नगर्न पनि सक्छन् ती कुराहरू। अब एउटा स्थायी शिक्षकले आफ्नो सेवा अवधि कम्ती नै 20 वर्ष स्थायी सेवा पुरा गर्यो भने उसले तपसिल बमोजिम चाहिँ निवृत्तिभरण पाउँछ भन्ने कुरा हो। त्यहाँ मैले तपाईँलाई हाइलाइट गरेको थिएँ, यसो फेरि हेर्नु होला बरु। अब नोकरीको अवधि कहिलेकाहीँ गणना गर्ने क्रममा थोरै दुविधा आयो भने चाहिँ कसले यसलाई चाहिँ यकिन गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ शिक्षा विकास समन्वय इकाइ प्रमुखको अध्यक्षतामा विद्यालय जिल्ला प्रशासन कार्यालयको अधिकृत र सम्बन्धित विद्यालयको प्रभाव भएको 3 जना समितिले चाहिँ सम्बन्धित शिक्षकको नोकरी अवधिलाई चाहिँ गणना गर्छन्। यसका विभिन्न आधारहरू छन्, क्राइटेरियाहरू छन्। ती क्राइटेरियाको आधारमा चाहिँ उनीहरूले नोकरी अवधि यकिन गरेर चाहिँ सम्बन्धित किताबखानाहरूमा पठाउनु पर्ने हुन्छ। अब कुनै शिक्षकले 20 वर्ष स्थायी सेवा पुर्याउन सकेन, त्योभन्दा पहिले नै उसले भविष्यका लागि सरकारी नोकरीका लागि अयोग्य नठहरिने गरी अवकाश भयो भने चाहिँ उसले निम्न अनुसार चाहिँ यो के गरे उपदान पाउने सुविधा छ भन्छ। यदि 5 वर्ष थाहै भइसकेको छ, 10 वर्षभन्दा कम छ भने प्रत्येक वर्षका लागि आखिरी आधा महिनाको तलब, यदि 5 देखि 10 हो भने आखिरी 1 महिनाको तलब, सरी 10 देखि 15 हो भने आखिरी 1 महिनाको तलब, 15 देखि 20 भन्दा कम हो भने चाहिँ उसले आखिरी 1.5 महिनाको तलबले उसले एकमुष्ट उपदान प्राप्त गर्छ, तर उसले निवृत्ति भरण चाहिँ प्राप्त गर्न सक्दैन। यिनी कुराहरूमा हामीले फेरि थप चर्चा गऱ्यौँ। हेर्नुहोस्, अब शिक्षकले उपचार खर्च पनि पाउँछ। एउटा स्थायी शिक्षकले सेवाबाट अलग हुँदा यदि प्रावि शिक्षक सरह भएर अवकाश भयो भने 21 महिना, निमावि शिक्षक सरह भएर भयो भने 18 महिना र मावि शिक्षक सरह भएर गयो भने 12 महिना बराबरको रकम एकमुष्ट रूपमा उसले के पाउँछ त? उपदान रकम, सरी उपचार खर्च रकम प्राप्त गर्दछ। अनि शिक्षकलाई चाहिँ विशेष परिवेशमा चाहिँ सन्तति वृत्तिका कुराहरू पनि दिएको छ। अनि यस्ता वृत्तिहरू सिफारिस गर्नका लागि पनि एउटा समिति रहेको छ। हेर्नुहोस्, त्यो वृत्ति सिफारिस समितिको अध्यक्षता चाहिँ प्रमुख जिल्ला अधिकारीले गर्ने हुन्। यो 6 सदस्यीय समिति रहन्छ। अनि शिक्षकले बिमा सुविधा पनि पाउँछ। शिक्षकको चाहिँ सावधिक बिमा गरिदिने नेपाल सरकारले नियम छ, त्यो कुरा गर्दैछ हामी। अनि यस्ता कुराहरूमा चाहिँ शिक्षक सेवा सरी राष्ट्रिय किताबखानालाई सल्लाह दिनको लागि एउटा परामर्श समिति रहन्छ। सस्को अध्यक्षता चाहिँ मन्त्रालयका सहसचिवले गर्नुहुन्छ भन्ने कुराहरू रहेको छन्। भिडियो हामीले अलिक छिटो छिटो प्ले गरेका छौँ, माफ गर्नुहोला, अलिक स्लो गरेर यहाँहरूले पज गरेर भिडियोलाई हेरिदिनु होला, मेरो यहाँहरूलाई विनम्र अनुरोध छ। अब शिक्षकले पालना गर्नुपर्ने आचार संहिता जुन परिच्छेद 22 नियम 133 मा रहेको छ, यसलाई हामी हेरौँ। र परिच्छेद 22 कै नियम 134 मा फेरि विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता छन्, यिनलाई चाहिँ हामीले सरस्वती हेर्नुपर्ने हुन्छ। शिक्षकको मुख्य काम पदी दायित्व। पदी दायित्व भनेको चाहिँ आफूलाई खटाएको ठाउँमा गएर पढाउने भन्ने कुरा हो।
विद्यार्थीको प्रमुख दायित्व भनेको चाहिँ विद्यालयमा जहाँसुकै पनि अनुशासनमा रहने र शिक्षकको आज्ञा पालन गर्ने भन्ने हो। यिनीहरूलाई चाहिँ यहाँहरूले हेर्नुहोला। अनि शिक्षकले चाहिँ शारीरिक दण्ड दिनु नहुने भन्ने पनि महत्त्वपूर्ण कुरा रहेको छ माथि। अनि शिक्षकलाई गरिने सजाय सम्बन्धी परिच्छेद 23 मा भएका बुँदाहरूमा चर्चा गर्न चाहन्छौँ। नियम 135 मा शिक्षकलाई नसिहत दिने, बढीमा 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने, बढीमा 2 वर्षसम्म बढुवा रोका गर्ने, भविष्यमा शैक्षिक नोकरीका लागि नियुक्त निमित्त अयोग्य नठहरिने गरी हटाउने वा ठहरिने गरी बर्खास्त गर्ने कुराहरू रहेका छन्। कस्तो कस्तो अवस्थामा कारवाही हुन्छ र कसले गर्छ भन्ने कुरा रहेको छ। नसिहत चाहिँ शिक्षकलाई विद्यालयमा आउने, अध्यापन गर्ने, जाने समयमा पालना नगरेमा गर्ने कुरा हो। यो चाहिँ सम्झाइ बुझाइ गर्ने कुरा हो, प्रहरीले गर्ने कुरा भयो। अनि 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढो रोक्ने गर्ने आधार चाहिँ के के हुन् भनेर हामीले भर्खर स्लाइड देखाइसक्यौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि कस्तो अवस्थामा चाहिँ कार्यक्षमताको अभाव मानिने भन्ने कुरा पनि देखाइसक्यौँ। अनि नोकरीबाट हटाउने आधार चाहिँ यस्ता छन्, हेर्नुहोस्। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय प्रमाणित भयो, स्थायी आवासीय अनुमति पत्र लियो, विदेशको डिबिपिआर भर्यो भने पनि त्यो कुराहरू रहेको छ। अनि यो सजाय कसले गर्ने भन्ने कुरा रहेको छ। हेर्नुहोस्, यहाँ अख्तियार व्यक्तिहरू को को हुन्। शिक्षकलाई नसिहत दिने र 2 तलब वृद्धि गर्ने त्योभन्दा माथि गर्ने व्यवस्थापन समिति, प्रलाई नै नसिहत दिने र तलब वृद्धि गर्ने शिक्षा विकास समन्वय इकाइ प्रमुख, बर्खास्त गर्ने र नोकरीबाट हटाउने चाहिँ निर्देशक भनेर भनिएको छ। अब अझै हामी चर्चा गर्नेछौँ, हाम्रो क्रम अगाडि बढेकै छ। यहाँ अलिकति त्यो धेरै महत्त्वपूर्ण नदेखेको कुराहरूलाई हामीले यहाँ सरसर्ती अगाडि बढाउँदै गएका छौँ। विद्यार्थीको पोसाकको सम्बन्धमा एउटा सानो चर्चा गरेका छौँ हामीले यहाँनिर। विद्यालयले भड्किलो नहुने गरी कम खर्चिलो तरिकाले पोसाकको व्यवस्थापन गर्ने, विद्यालयमा चाहिँ विद्यालयका सेवा विभिन्न कार्यक्रमहरूमा चाहिँ राष्ट्रिय गीत गाउने, विभिन्न कार्यक्रमहरूमा चाहिँ झन्डोत्तोलन गर्ने भन्ने नियम रहेको छ। यो हामीले गरिरहेको कुरा हो, नगरेको भए पनि अबदेखि गर्छौँ, किनकि यो कानुनी रूपमै यो गर्नुपर्ने हुन्छ। अनि विद्यालयको सम्पत्ति सुरक्षाको लागि चाहिँ एउटा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ एउटा सम्पत्ति सुरक्षण समिति रहन्छ, हेर्नुहोस् जिल्लामा। अनि विद्यालयको नाममा रहेको जग्गा बिक्री गर्ने, धितो राख्ने गर्ने चाहिँ कानुनी रूपमा वर्जित गरिएको छ। त्यो कुरालाई हामी यहाँ चर्चा गर्न चाहन्छौँ। तर कतिपय प्रसङ्गमा चाहिँ विद्यालयले सम्पत्ति धितो चाहिँ राख्न पाउँछ है, बिक्री गर्न चाहिँ नपाउने हो। त्यसको पनि हामी मापदण्डहरू रहेका छन्। अनि हरेक वर्ष विद्यालयले विद्यालयको आय व्ययको लेखा गर्नुपर्ने हुन्छ, लेखा व्यवस्थापन गर्नुपर्छ। यसको ढाँचा चाहिँ अनुसूची 23 मा दिएको छ, कसरी राख्ने, दोहोरो लेखा प्रणाली भन्छौँ हामीले होइन, त्यो कसरी राखिएको छ विद्यालयको लेखा, त्यसलाई भन्न खोजेको हो। अनि हरेक वर्ष आर्थिक वर्षमा सामाजिक परीक्षण र लेखा परीक्षण गर्नुपर्ने हुन्छ। यो सामाजिक परीक्षण चाहिँ कसले गर्छ भन्दाखेरि नियम 171 ले के भन्छ भन्दाखेरि शिक्षक अभिभावक सङ्घको अध्यक्षताको संयोजकमा 7 सदस्यीय एउटा समिति रहन्छ, त्यसले चाहिँ विद्यालयको सामाजिक परीक्षण गर्छ। अनि त्यो सामाजिक परीक्षणलाई विद्यालय व्यवस्थापन समितिले अनुमोदन गरिसकेपछि त्यो चाहिँ अन्तिम लेखा परीक्षणको बेलामा अन्तिम लेखा परीक्षकले त्यसको केही आधारहरू लिएर उसले अन्तिम परीक्षण गर्ने गर्छ। यी कुराहरूमा हामीले चर्चा गरिसक्यौँ। अब हामी करिब करिब भिडियोको अन्तिम अन्तिमतिर पनि गइसकेका छौँ, तर केही अनुसूचीहरूलाई हामी सरस्वती अध्ययन गर्छौँ भन्ने मेरो बुझाइ हो। अनुसूची 1 मा विद्यालय खोल्ने अनुमतिको लागि दिइने निवेदनको ढाँचा छ, हेर्नुहोस् हामीलाई कहाँ दिएको छ भनेर पनि प्रश्न आउने गर्छ क्या कहिलेकाहीँ। ढाँचा त सरस्वती यहाँहरूले हेर्नु होला। अनि हेर्नु त अनुसूची 2 मा चाहिँ शिशु विकास केन्द्र, प्राथमिक केन्द्रको लागि दिइने निवेदनको ढाँचा भनेर दिएको छ, फेरि कक्षा सञ्चालनको लागि के। अनि अनुसूची 3 मा चाहिँ विद्यालय खोल्नका लागि चाहिँ पूर्वाधार भनेर दिएको छ, जुन नियम 4 सँग सम्बन्धित थियो त्यहीँ कि यो कुरा गरेको छ। यसमा चाहिँ अब फेरि विद्यालयका शिक्षक सङ्ख्या पनि कुरा गरेको छ, तर अनुसूची 12 मा अलिक प्रष्ट छ, त्यही नै हामी अलिकति अध्ययन गरौँला अलिक थपै। जस्तै प्राविको 1-3 सम्म चलेको विद्यालय हो भने 3 जना, 7 सम्म चलेको न्यून माध्यमिक विद्यालय न्यून माध्यमिक तहका लागि थप 4 जना, माध्यमिक तहका लागि 9-10 का लागि थप 5 जना, 11-12 हो भने थप 3 जना, जुन दरबन्दी छ त्यो। अनि विद्यार्थी सङ्ख्याको हिसाबमा उपत्यका हो भने 50, पहाड हो भने 45, हिमाली भयो भने 40 न्यूनतम विद्यार्थी सङ्ख्या हो। यिनी कुराहरूमा हामीले अध्ययन गर्दैछौँ। हेर्नुहोस् यहाँनिर सर हेऱ्यो भने पनि हामी धेरै कुराहरू बुझ्छौँ यी कुराहरूलाई त। अनि विद्यालय सञ्चालनमा चाहिँ साँच्चै गतिला पूर्वाधारको कुरा गरेको छ हेर्नुहोस्, तर हामी यिनी कुरा गर्दैनौँ र पछि दुःख पाउने हो खास हामीले। अब विद्यालय सञ्चालन गर्दाखेरि दिने अनुमतिका ढाँचाहरू छन् अनुसूची 4, 5 होइन यिनीहरूमा। अनि स्वीकृतिको ढाँचा 6 मा छ।
6, 7, 8 मा हैन, तहगत रूपमा छुट्टा छुट्टै छन् कि अब तह छुट्याएको छ। यिनी कुराहरूलाई अब हामीले हेर्दैछौँ यहाँनिर। अब अनुसूची 12 मा गएर यसो रोकिनु पर्ने हो। यो भिडियो चाहिँ दौडे जस्तो लाग्यो मलाई, दौडेको छैन अझै छ। यी आयो, यो यसमा भनेको मैले अनुसूची 12 चाहिँ जुन नियम 92 सँग सम्बन्धित थियो। पूर्व प्राथमिक विद्यालयमा एकजना शिक्षक, प्राथमिक विद्यालयमा 50 जनासम्म विद्यार्थी भयो भने एकजना, 50 जनासम्म विद्यार्थी भएकोमा दुईजना, सरी माफ गर्नु होला, र सबभन्दा बढी विद्यार्थी भएकोमा चाहिँ 3 जना। त्यही भएर हाइलाइट गर्दैछु यो कुरालाई म यसो। ल, अनि 6 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा चाहिँ निम्न माध्यमिक तहको लागि 4 जना। अझ यसमा पनि विद्यार्थी सङ्ख्याको आधारमा विषयगत रूपमा तोकेको छ। हेर्नुहोस्, अङ्ग्रेजी मूल भएको एकजना, विज्ञान मूल भएको एकजना, होइन, विज्ञान चाहिँ विज्ञानमा गणित भन्छ। अब अनुसूची 13 मा चाहिँ हामीले प्रछनौटका आधार, जुन विद्यालय विकास प्रस्तावको 14 अङ्क छ भनेर हामी कहीँ कहीँ सुनेका हुन्छौँ नि, के रहेछ त प्रछनौटका आधार, यसको 100 अङ्क कसरी विभाजन भएको रहेछ हामी हेर्दाखेरि शैक्षिक योग्यता बापत हेर्नुहोस्, त्यहीँ न्यूनतम योग्यता कति, माथिल्लो योग्यता कति, भिडियो पज गरेर हेर्नुहोस् है राम्रोसँग। यो पनि तपाईँहरूलाई परीक्षामा महत्त्वपूर्ण हुनसक्छ। अनि सुरु नियुक्ति गर्दा, शिक्षक सुरु नियुक्ति हुँदाखेरि नियुक्तिको प्रमाणपत्र बुझ्नभन्दा पहिला चाहिँ निरोगिताको प्रमाणपत्र बुझाउनुपर्छ, जुन चाहिँ अनुसूची 14 मा यसको ढाँचा रहेको छ।